जो एकादशीको व्रत राख्छ उसले अरू अरू व्रत राख्ने कुनै जरुरी नै छैन रे। त्यस्तो व्रत मानिन्छ एकादशीको व्रत। व्रत मध्ये सर्वोत्कृष्ट व्रत भनेर मानिन्छ, जसलाई हजुरहरूलाई म के भन्छु भने एकादशीको व्रत सबै 12 महिनाको एकादशीको व्रत राख्नु होला है। हजुर सबैलाई अनुरोध छ, 12 महिनाको, कहिलेकाहीँ 13औं महिना पनि पर्छ, 3-3 वर्षमा आउँछ। र एकादशीको व्रत सबैलाई राख्न लाउनु, बच्चाहरूलाई पनि आफूलाई पनि। व्रत लिँदा यो होइन कि बिहानदेखि एकदम खाली पेट बसेर भगवान प्राप्त गर्छु भनेर अनि पानी पनि नपिकन बेलुका बिरामी हुने गरी चाहिँ नबस्नु, एक नम्बर। अनि दोस्रो नम्बर यसरी पनि नबस्नु कि आज त मेरो व्रत हो भन्ने बिहान दुई काइँ ओकेर अघि नै आज त मेरो व्रत भनेको छ, दुई डाडु घिउ हालेर आलु भुटेर खाएको छ। अरू दिनको भन्दा बढी व्रतको महिमा छ। पेटलाई फल खाने, कन्दमूल खाने अनेक चिजहरू छन् नि, होइन? त्यो दिन चाहिँ हल्का सात्विक भोजन यति गर्नु कि हामी खानाको लागि बाँचेको होइन, बाँच्नको लागि खाएको। यो कुरा भुल्नु हुँदैन कसैले पनि।